बाँकी पनि नराम्रो रहेछ सर। जमाना गरिब, मलाई गरिब त यस्तो बिमार लाग्छ सर। आशा गरेर खाएको थिएँ मात्रको कहिले झोली गरेर खाएको थिएँ सर मैले। मलाई यस्तो आपत पर्छ।
दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को यो पौधी अमराई बाङ्गेमा आएको छु। दर्शकवृन्द, एकजना बुबा जो चाहिँ 60 वर्षको बुबा हुनुहुन्छ, जो चाहिँ भीमबहादुर विक, उहाँ अहिले करिब 9 महिनादेखि बिस्तारामा हुनुहुन्छ।
अपरेसन गर्ने भोलि गएन, अपरेसन गर्ने भनेको मान्छे पैसा नभएर फिर्ता भएछ। त्यहाँबाट फिर्ता गरेर आज चिक्कै चिक्कै लगाएर जामासामा लगाएर ठिक्क परेको बेला छोरीले त घर लान्छ, बाबालाई पैसा भएन, जय भाइले दिएन पैसा भनिकन छोराले त्यो सानो छोराले लिएर आएर सर यसमा यहीँ पल्टेको छ।
भनेपछि हस्पिटल जान पर्ने मान्छे अहिले घरमा बिस्तारामा हुनुहुन्छ होइन?
हजुर, बिस्तारामा छु सर।
अनि हस्पिटलमा डाक्टरले के भनेको छ? सन्चो हुन्छ भनेको छ कि?
हुन्छ हुन्छ त सन्चो हुन्छ भनेको सर। मलाई अब एमआरआई गरेर एमआरआई गरिसकेपछि रड हाल्ने, रड हालिसकेपछि पछाडि दुईवटा रड हालेर त्यहाँबाट अहिले सन्चो हुन्छ भन्छ क्या भनिरहेको सर लुम्बिनीमा। अब पछि फेरि अब के रे नि।
आज उहाँ बिस्तारामा भइसके पछाडि परिवारमा बिचल्ली छाएको छ। श्रीमतीले दिसा पिसाब स्याहार्नेदेखि लिएर कसैको मेलापाता गरेर श्रीमतीले जनतन उपचार गर्नुभएको छ।
त्यहाँ खत्ता भएर सुतेको छु सर। बाँच्ने कमाइ छ, के गर्छ सर बाँच्ने।
अब अहिले हस्पिटलमा भएको भए, पैसा भएको भए उपचार गर्नुहुन्थ्यो होला होइन? बाँच्ने रहर धेरै छ तर पैसा नहुँदा बिस्तारामा।
खै अब बिस्तारामा छु सर, के गर्ने, बाँच्ने कमाइ कति छ कति भने मान्छेको छ। अब यस्ता बसेछु, यस्ता सुतेछु, अब उता हेर्छु यता हेर्छु, सम्पत्ति न भैँसी छ न गोरु छ न गाई छ सर, न केही छ, न पेन्सन छ न केही छ सर, न जमिन छ। जमिन बेचौँ भन्नु पनि भएन, भैँसी बेचौँ भन्नु पनि भएन। छोराहरू
साना रहेछन् होइन तपाईँका अहिले?
हजुर, सानो सानो छ।
कति कति महिना वर्षका छन् अहिले?
एउटा 11 वर्षको छ, एउटा 11 भयो, एउटा 14मा भएको छ, एउटा 10 वर्षमा छ।
उहाँ हो बिरामी भएको? नमस्ते। नमस्कार नमस्कार। ए, आमाको नाम के हो?
नर्मती विक।
नर्मती विक। बुवाको नाम?
मेरो भीमबहादुर विक।
भीमबहादुर विक होइन? तपाईँलाई खासमा के भएको हो यो? कहिलेदेखि यस्तो भयो तपाईँलाई?
मलाई पहिला सर
अलि यतापट्टि हुनु त।
पहिले हेर्नुभयो अब त्यो मङ्सिरबाट यता हो मलाई यस्तो भएको।
के भएको तपाईँलाई खासमा?
खास मेरो कम्मर दुख्थ्यो पछि पछाडि पछि उता दुख्दै त्यहाँबाट अब कम्मर दुख्यो, पेट दुख्दा पेट दुख्दै फेरि अब दिल्ली गएँ। दिल्ली गएर आएपछि फेरि मेरो त दुख्दै दुख्दै लुलुकुचु गरेर लुलुकुचु गरेर सर लुलुकुचु सर।
उपचार गर्न दिल्लीसम्म पुग्नुभयो तपाईँ?
गएँ सर।
के भन्यो डाक्टरले?
डाक्टरले के भन्यो, इन्फेक्सन भन्यो।
हजुर?
इन्फेक्सन भन्ने के हो त?
ए,
इन्फेक्सन भन्यो।
खासमा तपाईँलाई के के हुन्छ अहिले? तपाईँ हिँड्न सक्नुहुन्न त, उठ्न सक्नुहुन्न तपाईँ?
हजुर सक्दिनँ सर। मलाई खासै मुटुको बिमार र यही अब लुलुकुचु भएँ। अरू चाहिँ कम्मर दुख्नु त सबै सक्दैन सर।
अहिले 9 महिना भइसक्यो तपाईँ यसरी बिस्तारामा सुत्नु लागेको 9 महिना भइसक्यो है?
हजुर।
के काम गर्नुहुन्थ्यो तपाईँले?
म ठेका खन्थेँ सर।
हजुर?
ठेका खन्थेँ।
ठेका कुन्नुहुन्थ्यो?
हजुर, ठेका खन्थेँ सर।
अनि यो बिरामी भएर बिस्तारामा सुतेपछि साह्रै गाह्रो हुन्छ होला नि होइन? सधैँ काम गर्ने मान्छे आज चाहिँ तपाईँ बिस्तारामा हुनुहुन्छ।
बिस्तारामा छु सर, गाह्रो त गाह्रो छ। न झाडा जानु छ न टट्टी पिसाब जानु छ सर। गाह्रो ठुलो गाह्रो भयो सर मलाई। अब यस्ता सुतेको छु, न सम्पत्ति छ न पुँजी छ सर, न केही छ।
सम्पत्ति छैन?
सम्पत्ति केही छैन सर, यति हो।
यति घर मात्र हो?
घर मात्रै हो सर, केही छैन।
केही छैन। छोराहरूको छ यतिकै नै मात्रै छ। छोराहरू आउँछ सँगसँग लिएर सब छुट्टिएर बसिरहन्छ छोराहरूले। हेर्ने कुरा दुई चार पैसा यसो हेरेका छन् छोराहरूले। अब के हेर्नु, छोराछोरीले पाल्नै पऱ्यो, आफ्नो छोराले पाल्नै पऱ्यो। मलाई पनि अब दुई चार पैसा हेरेको सर, हेर्नु थाल्नु कहिले हेरेको छैन, कहिले हेरेको छैनन्।
अनि बुवा तपाईँ हस्पिटलसम्म पुग्नुभयो, निको होला भन्ने बेला तपाईँ अहिले झन् बिस्तारामा हुनुहुन्छ। पैसै नभएको कारणले गर्दा तपाईँ अहिले बिस्तारामा बस्नु परेको हो।
हजुर, पैसा नभएर सर उहाँ गएर एकचोटि गएर अपरेसनहरू गरेर त्यहाँबाट फेरि अपरेसन गर्ने भनेर अपरेसन गर्ने भनेको त्यहाँबाट पैसा भएन फिर्ता भए। फेरि गएर छोरी लगेर गएर अपरेसन गर्ने भोलि गयो भने अपरेसन गर्ने भनेको मान्छे पैसा नभएर फिर्ता भएछ। त्यहाँबाट फिर्ता गरेर आज चिक्क चिक्क लाएर जामासामा लगाएर ठिक्क परेको बेला छोरीले त घर लान्छु बाबालाई पैसा भएन, दाइ भाइले दिएन पैसा भनिकन छोराले त्यो सानो छोराले लिएर आएर सर यसमा यहीँ पल्टेको छ।
भनेपछि हस्पिटल जान पर्ने मान्छे अहिले घरमा बिस्तारामा हुनुहुन्छ होइन?
हजुर हजुर, बिस्तारामा छु सर।
अनि हस्पिटलमा डाक्टरले के भनेको छ? सन्चो हुन्छ भनेको छ कि?
हुन्छ हुन्छ त सन्चो हुन्छ भनेको सर। 15 दिनबाट अब एमआरआई गरेर एमआरआई गरिसकेपछि रड हाल्ने हो, रड हालिसकेपछि पछाडि दुईवटा रड हालेर त्यहाँबाट अहिले सन्चो हुन्छ भन्छ क्या भनिरहेको छ लुम्बिनीमा। अब पछि फेरि अब के ल्याउने, अब स्टाम्प दिएको 50-60 हजार अब भयो त्यो अब कहिले एमआरआई गर्ने, कहिले के गर्ने, कहिले जाने, कहिले आउने, कहिले के गर्ने, कहिले कहिले गर्ने भई अब 19,000को त 18,000को त एमआरआई मात्रै भयो, त्यहीँ छ सर एमआरआई पनि।
भनेपछि गाउँ समाजमा उठाएको पैसा उपचार गर्दा पहिल्यै सकिसक्यो।
सकियो सर, छैन। समाजले अब बाबुहरूले काठमाडौँबाट अब हाम्रो यहाँनिर अब राले बाबुले पनि हालिदिनु भयो 10,000, अब बाबुहरूले 50,000 सब अब दिनुभएको, भान्जीहरूले सबले देश विदेशबाट पनि दुई चार पैसा पठाइदिनु भयो। त्यो सकियो सर, सकिएर हाला पार त्यहाँ खत्ता भएर सुतेको छु सर। बाँच्ने कमाइ छ, के गर्नु सर माथि।
अब अहिले हस्पिटलमा भएको भए, पैसा भएको भए उपचार गर्नुहुन्थ्यो होला होइन? बाँच्ने रहर धेरै छ तर पैसा नहुँदा बिस्तारामा।
खै अब बिस्तारामा छु सर, के गर्ने, बाँच्ने कमाइ कति छ कति भने मान्छेहरू सर। अब यस्ता बसेछु, यता सुतेछु, अब उता हेर्छु यता हेर्छु, सम्पत्ति न भैँसी छ न गोरु छ न गाई छ सर, न केही छ, न पेन्सन छ न केही छ सर, न जमिन छ, जमिन बेचौँला भन्नु पनि भएन, भैँसी बेचौँला भन्नु पनि भएन। छोराहरू
साना रहेछन् होइन तपाईँका अहिले?
हजुर, सानो सानो छ।
कति कति महिना वर्षका छन् अहिले?
एउटा 11 वर्षको छ, एउटा 11 भयो, एउटा 14मा भएको छ, एउटा 10 वर्षमा छ। छोरीहरू आफ्नो आफ्नो घरमा गए सर, पहिला गए छोरीहरू दुई बहिनी थिए गए। अब जेठीपट्टिका दुई तिन भाइ छ र दुई बहिनी छोरीहरू उनीहरूले पहिला गएर आफ्नो आफ्नो परिपतिमा गए सर।
अनि भोलि म केही भइहाल्यो भने बच्चा बच्चीको के होला भन्ने चिन्ता लाग्छ।
हजुर, छोराछोरीको के होला सर, यिनी साना बच्चा छन्, अब म मरेर गए पनि अब के हुने हो, कसो हुने हो, के गर्ने हो भन्ने पनि सर म त्यही पनि लाग्छ। अब बुढीलाई पनि कपडा धोइकिचे धोइकिचे गर्ने कपडा अब त्यसो गर्न सकिन्न, न उठेर हिँड्न सकिन्छ न खान सकिन्छ, चिया खान पनि सकिन्न सर। उठेर खाऊँ भने पनि अब के गरेर खाने हो, त्यही बुढीले खुवाइदिन्छ चम्चाबाट। त्यही गाँस अब टोकेको छ टोकेको छ टोकेको छ, जरक उछाल्छ उछाल्छ उछाल्छ, यहाँबाट उछाल्छ सर। अब
अलिकति ठाडो भएर बस्न सक्नुहुन्न तपाईँ?
सकिन्न सर, केही लाग्दैन, ठाडो भएर बस्नै सकिन्न सर। म त उठेर बस्थेँ कति अब के बिस्तारै सर को।
दिसा पिसाब पनि बिस्तारामै हो। नरुनु बुवा, अब के गर्ने, भाग्यमा यस्तै रहेछ बुवा होइन?
हजुर, भाग्य पनि नराम्रो रहेछ सर, जमाना गरिब मलाई गरिबलाई यस्तो बिमार लाग्यो सर। आशा गरेर खाएको थिएँ मात्रको कहिले झुडी काट्ने गरेर खाएको थिएँ सर मैले। मलाई यस्तो आपत पऱ्यो सर, नुहाएर खान पनि सकिएन, के गर्नु हो।
बच्चा बच्चीले के भन्छन् सानो उमेरका बच्चाहरूले?
के भन्छन् सर, के भन्ने हो अब यतिमा केही थाहा छैन। बाबालाई के गर भन्छन्, कता कान्त गर्छन्, कता कान्त गर्छन्। उनले के भन्ने हो सर, उनलाई थाहै छैन के भन्ने हो, कसो गर्ने हो भन्ने थाहै छैन सर।
कति उमेर भयो तपाईँको?
मेरो साथी
18 सालले हुनुहुन्छ सर।
18 सालले कति वर्ष उमेर सर भयो।
अनि आमा, तपाईँले अहिले मेलापाता गरेर परिवार चलाउनु भएको छ तपाईँले होइन? के काम गर्नुहुन्छ मेलापातामा?
मैले अनि कोदो रोप्ने अनि यताउति हो गरेँ। अहिले यहाँ पेरमानको लागि थपक्कै घर थप्छु। अलि ताजीसम्म देखेसम्म नै बाटो काममा गएँ, बाटो प्रधानमन्त्री यहाँ 100 दिनको त्यही पनि बन्द भएछ अहिले, त्यस्तै छ।
प्रधानमन्त्री काममा थिएँ
त्यही सुख दुःख पनि कसरी गुजार्नु, के गर्ने, यताउति पनि कोही चल्ने चटपटाउन। अब तातो पानी गयो भने त यहीँ टक्रकै यहीँ हो, स्याहार सुसार यहीँ कपडा फाटा पुरै पुछेर बस्न सक्नुहुन्न। भात भबुरो भन्छौँ, बुढाबुढी टुन्छौँ।
बुढेसकालमा आज यस्तो बेहोर्नु पर्यो।
भाग्यको मेरो पनि भाग्य, मेरो श्रीमानको पनि भाग्य, त्यस्तै हामीलाई जुटाएका भगवान्ले त्यस्तै हो।
श्रीमानले दिसा पिसाब बिस्तारामै हो गर्ने?
म टक्कै हजुर हजुर सर बसे मुनिबाट म सुत्छु, यहाँलाई सम्झिनलाई यहाँ सकिन्छ, भित्र बाहिर गरौँ न। पहिला त दुईवटा खुट्टाले टेक्न सक्नु, बोकेर ल्याउने गरेँ, भित्र ल्याउने र बाहिर ल्याउने गरेँ। त्यहाँ त ठ्याक्क उँधोको हातले काम गर्ने छोरो, त्यहाँ त मैले चलाउन सकिनँ, बोक्न पनि सकिनँ, त्यहाँ थपक्क यहाँ।
अनि तपाईँले पहिला काम गर्नुहुन्थ्यो होला, दुई चार पैसा कमाउनुहुन्थ्यो होला होइन?
टक्क मेरो भाँडो सरहरूलाई के खानुहुन्छ बुढो, के गर्नुहुन्छ, तपाईँ थपक्क बस्नुहोस् भनेर मैले बाउलाई गराएर बस्दा अलि त्यस्तै भयो त।
अहिले त झन्
के गर्नु, आमा पनि हुनुहुन्न बित्न, सासू पनि हुनुहुन्न, ठाउँ बित्न पाएँ। अहिले तेरो मान्छे नि यतिको अवस्था हुनुहुन्छ।
के भन्नुहुन्छ श्रीमानले? म छिटो निको भएर बाँच्न चाहन्छु भन्नुहुन्छ होला नि होइन?
त्यही भन्नुहुन्छ।
के भन्नुहुन्छ?
त्यही बाँच्ने चाहना असाध्यै छ हाम्रो भाइले। आज घाम नभन्दा भोलि सार्ने भएका, भोलि घाम नभन्दा पर्सि सार्ने घोट्न छ भाइको भर पर्दाखेरि।
के जाने सर, हुन पऱ्यो करे पैसा पनि हुन पऱ्यो। त्यो नगरपालिकाले दिएछ 20,000। हाम्रो कमला सरले हिँड्नु अब आएर उहाँले बोलिदिनु भयो र बल्ल मेरो मन थालियो भएर बस्छु कि म आमाले भनेपछि बस्छु ल भनेर।
हामी आएपछि कतै बाँच्छु कि भन्ने आशामा आयौँ।
हजुर हजुर।
अनि त्यो सर भेट हुन थियो बाटोमा, आमा मम्मी भन्नुहुन्छ, पल्काइ जान्थ्यो सर आउँछु भने नआत्तिनुलाई हामी आउँछौँ 2-4 दिनपछि, 2-3 दिनपछि भन्नु।
अहिले बाँच्छु कि भन्ने आशा छ सर। कसरी बचाइदिने हो मलाई, बचाइदिनु सर। कसरी बाँच्ने हो, कसरी के गर्ने हो, त्यहाँदेखि कसरी छन्।
टेन्सन नगर्नु बुवा, हामी चाहिँ यहाँ आएको छौँ होइन, केही न केही तपाईँलाई सहयोग जुट्ला होइन। अब यो तपाईँलाई भिडियो बनाएपछि तपाईँको गाउँ छरछिमेकीहरूले पक्कै सहयोग गर्लान् नि बुवा है।
हजुर
टेन्सन नगर्नु।
हजुर।
हुन्छ आमा, हामी फेरि आउँछौँ सहयोग लिएर है।
हस्।
हस्, अहिले हामी जान्छौँ।
ल।
ल।
उहाँको अहिले अवस्था निकै नाजुक रहेछ। खासमा उहाँलाई के भएको रहेछ?
उहाँ गत मङ्सिरदेखि नै बिरामी हुनु भन्ने हामीले जानकारी पाएको थियौँ। त्यसपछि यहाँ गाउँ समाज यसो जुटेर यहाँ राखेर यो बिमार सन्चो हुन्न, यसो ठाउँ ठाउँ पुऱ्याउनु पर्छ। जेठीपट्टिका छोराहरू पनि इन्डियातिर छन्। यसो उहाँ त अहिले स्वास्थ्यको लागि ठुल्ठुला हस्पिटलहरू पनि छन्, त्यो ठाउँमा पुऱ्याएपछि उनीहरूको सहयोग पनि हो नि। राम्रा स्वास्थ्य संस्थाहरूमा रोगको निदान पनि छिटो हुन्छ होला भनेर मङ्सिरपछि उहाँलाई इन्डियातिर पनि पठाइयो। इन्डियाका विभिन्न क्लिनिकहरूमा केही राम्रो खाले हस्पिटलहरूमा पनि उहाँको स्वास्थ्य परीक्षण भएर त्यहाँ किडनीमा अलिकति पत्थरी छ भन्ने जस्तो खालका कुराहरू ल्याएर खासै निको लागेको थिएन। यहाँ फिर्ता आउनुभयो। आइसकेपछि फेरि उहाँलाई त निको लागेन अरे, अलि त्यो झन् समस्या देखियो भन्ने कुरा आएपछि फेरि यसो छोरी टोलीहरूलाई जेठीपट्टिका सूचना गरेर त्यो बुटोलतिर लगेर यसो जचाउनु पर्छ भन्ने कुरा। अनि बुटोलतिर फागुनतिर होला है, ए गएको फागुनतिर बुटोल पठाइयो। बुटोलको लुम्बिनी प्रादेशिक हस्पिटलले मेरुदण्डमा टिबी भएको, त्यही कारणले त्यो चाहिँ भित्र मेरुदण्डभित्र पिप जमेको, अनि पिप जमिसकेपछि उहाँ हिँडडुल गर्न नसक्ने, वेट पनि अलि भएको भएर त्यहाँ नसा पनि चेपिएछ भन्ने खालको जटिल समस्या देखाएपछि अनि त्यहाँ चाहिँ रड राख्न पर्छ, उता 1-1.5 लाख 1.5 लाख जति धरौटी चाहिन्छ भन्ने कुरा भयो। अनि हामी यहाँ गाउँ समाजमा यहाँ आनन्द केसी काठमाडौँ हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नु तत्कालै। अनि हामीले पनि यो पुरै गाउँ चारेर यहाँ वडा सदस्य दानबहादुर केसी लगायत हुमबहादुर विक उहाँका बहिनी ज्वाइँ हुनुहुन्छ, हामीहरू सबै गरेर घर दैलो पनि गरौँ, 1-1.5 लाख जुट्छ कि भन्ने प्रयास गरियो। अनि त्यही अनुसार फेरि यहाँ डुल्दै जाँदाखेरि त्यही 50, 60, 70 कति जति उठ्यो यहाँ गाउँमा। त्योभन्दा अगाडि पनि हाम्रो यहाँ गाउँमा अरू अरू व्यक्तिहरू पनि जटिल खालका समस्याहरूबाट गुज्रिराखेका मान्छेहरू पनि थिए। तपाईँहरूको पनि सहयोग रह्यो यहाँ। एउटा राजु नेपालीको विषयमा पनि कौरव सर आएर सहयोग गर्नु बेसरी। अनि यहाँ हाम्रो प्रतिमा छोरी पनि बिरामी भएथी, हजुरहरू आएर गरिराख्नु भएको थियो। अनि तत्काल फेरि अब तपाईँहरूलाई 1-2 महिनाभित्रै फेरि अर्को समस्या देखाउन पनि सकिएन। त्यहाँबाट यहीँ गाउँ मिलेर गरौँ 1-1.5 लाखको कुरा रहेछ भनेर उहाँलाई यसो उठाएर पैसा उठाएर पनि पठाइयो। अब त्यो 1-2 चक्कर उहाँ जाने आउने गर्दा गर्दै त्यो धरौटी पनि पुगेन, अनि त्यो पैसा पनि भ्याइयो। भ्याइसकेपछि लो उहाँको त पैसा पुरा भएन, अब यसो घरतिर लगेर केही तागतिला कुराहरू पनि खुवाउने, अनि पैसा सैसा जुटाएर फेरि चाहिँ बुटोल ल्याउनु पर्छ भन्ने कुरा भएर यहाँ आउनु। आइसकेपछि पैसा पनि छैन, अब उहाँको अरू केही स्रोत पनि नै, माइजूको सानो त्यो उसमा थियो, बाटोमा चाहिँ जागिर थियो बाटो खन्ने, त्यो पनि 2-3 महिना गरेर उहाँको टुट्यो। अनि उहाँले चाहिँ बिरामी कुर्दाखेरि अब बाहिर गएर 1-2 पैसा कमाउन पनि सक्नु भएन, बिरामी झन् अब पीडित हुँदै जानुभयो। त्यही भएर फेरि अलिकति अब यहाँ माग्ने ठाउँ पनि रहेन, गर्न सक्ने सबैले 2-4 हजार गरिसके, अब भयो तिनी पैसा पनि उपचारमा सकिए। अब छोराहरूले पनि इन्डियातिर भएकाले अब उता गऱ्यो होला, अब अरू बेसेर आम्दानी भएका छोराहरू पनि छैनन्, बुढीहरू उतै लगेर राखेका छन्। अनि यहाँको यस्तो समस्या भएर अलि व्यापक रूपमा कोही हाम्रो यो वार्डभन्दा पनि अलि बाहिर कोही कसैले सहयोग गरिदिनु र अलिकति त्यो 1-1.5 लाख कति मागेको त्यो अनुसारको धरौटीको रकम जम्मा भयो भनेदेखि उहाँहरूले उपचार पाउनुहुन्छ भन्ने हामीलाई छ। अब त्यसको निम्ति केही सहयोग जुटाएर उहाँ पुर्याउनको निम्ति अब यहाँहरूसँग अहिले तत्काल केही त्यो उति बेला 1.5 लाख भनेको अब अहिले 2.5-3 लाख पनि लाग्छ होला। अब झन् रोग त बढेको छ अहिले त, झन् अब दिसा पिसाब पनि जान सक्नुहुन्न, उयो बिस्तारमा गराउनु पर्छ। अब उहाँकी श्रीमती अब त्यही साइडमै एउटा यहाँ यही ड्रमको साइडमै कुर्ती राखेर रातभरि पनि कुर्नुहुन्छ। अब यस्तो छ, हामी किन अब दिनमा एक दुईचोटि आउने, यहाँ रेखदेख गर्ने, यसो उसो कता कता के के भयो भन्ने कुरा हामीले गरिराखेका छौँ। अब सहयोग अलि योभन्दा नि अलि बृहत रूपको बाहिर हाम्रो देश परदेश जता कति हुनुहुन्छ साथीहरू, यो भिडियो सुनेर केही सहयोग पुर्याउनु र 2-2.5 लाखसम्म पनि अबको आँट आयो भनेदेखि यहाँको उपचार सम्भव हुन्छ।
धन्यवाद।